यो चाहिँ विशेष गरी यो परम्पराका कालदेखि नै कुकुरले टोकेको चाहिँ जुन अशुभ हुन्छ, अन्य अछुतो हुन्छ भन्ने जुन मान्यता छ, यो धारामा आएर नुहाइसकेपछि चाहिँ त्यो शुद्धि प्राप्त हुने भन्ने छ। अब कसै कसैले त कुकुरले टोकेको बिसाउने भन्ने छ, त्यो त सम्भव होइन नै। तर अशुद्धि भन्ने हुन्छ नि, कुकुरले टोक्यो अथवा मलाई चाहिँ के भयो भन्ने खालको चाहिँ यहाँ आएर नुहाइसकेपछि चाहिँ त्यो अशुद्धि चाहिँ सकिएर शुद्धि प्राप्त हुने, यसको मुख्य विशेषता चाहिँ यो। यहाँ पनि अब वर्षभरि हजारौँ तीर्थयात्रुहरू चाहिँ यहाँ आउनुहुन्छ, नुहाउनुहुन्छ होइन, अनि यसको चाहिँ कुराहरू बुझ्नुहुन्छ। अब हामीले यसको संरचना बनाउनलाई अझै धेरै काम गर्न पर्ने छ। अहिले चाहिँ यही राखिरहेको छौँ हामीले। खानेपानीको रूपमा चाहिँ पानी गरेर आउनलाई चाहिँ यो चाहिँ शुद्ध यहाँ आइसकेपछि यो धारामा नुहाइसकेपछि शुद्धि प्राप्त हुने, उसले चाहिँ शुद्धता प्राप्त हुने कुरा चाहिँ यहाँको छ। यता पासाङ चोक हेर्नुहोस्, त्यो पनि पासाङ चोक चाहिँ महादेवको मन्दिर भन्छ त्यो होइन, त्यो धन्नै हजुरलाई 3100 मिटरमा छ त्यो है। अब त्यहाँ यति धेरै छ कि तपाईँको लताप हुँदै हामी वडा नम्बर 4 त्यसपछि 3 हुँदै 2मा गएर चाहिँ त्यो माथि पुग्न सक्ने अवस्था छ। त्यही भएर माथिल्लो चाहिँ तपाईँको हाम्रो जुन मैले अघि नै भने पर्वतीय पर्यटनको निम्ति पनि त्यो रुटहरू चाहिँ असाध्यै उपयुक्त छ। अनि ठाउँ ठाउँमा हामीले होमस्टेले जोड्न खोजिरहेको छौँ जहाँ जहाँ खाना बास बस्नुको निम्ति। अनि चाहिँ तपाईँको जङ्गल सफारी गर्न सक्नुहुन्छ, अनि तपाईँको चाहिँ पर्वतीय पर्यटनको निम्ति चाहिँ तपाईँको हाइकिङ गर्ने, ट्रेकिङ गर्ने, अनि त्यसपछि बर्ड वाचिङ गर्ने होइन, अब जनावरहरू हेर्ने, त्यसपछि प्रकृतिसँगै रम्ने, अनि ठुला ठुला योग आसनहरू गरेर चाहिँ योग अभ्यासहरूको निम्ति चाहिँ जङ्गलहरू प्रयोग गर्ने लगायतका कामहरू गर्नु, हजुर एकदमै धेरै चिजहरू चाहिँ गर्न सकिन्छ। भने त त्यो धेरै जुन पर्यटनका धेरै आयामहरू छ, त्यो सबै आयामहरू मध्येमा धेरै आयामहरू चाहिँ यहाँ जान सक्छ। अनि यसका रुटहरू पनि जताबाट जान पनि सक्छ। हेर्नुहोस् फेरि काठमाडौँ, पोखराबाट, भरतपुरबाट हामी धेरै टाढा छैनौँ, जम्मा चाहिँ 100-150 किलोमिटरभित्र हामी सबै ठाउँ अट्न सक्छौँ जहाँ विशाल जनसङ्ख्या छ। अनि त्यसपछि के हो भने हामीसँग यहाँ पाइने तपाईँको सबै खाना अर्ग्यानिक होइन, जे जति पाइन्छ सबै चिज अर्ग्यानिक, काफल, त्यसपछि ऐँसेलु, त्यसपछि स्थानीय रूपमा फापर, कोदो होइन, सिस्नो होइन, त्यसपछि न्युरो, तपाईँको अन्य अन्य झारबुटीहरू पनि प्रशस्त पाइन्छ तपाईँको यहाँ होइन। यो जङ्गल एरिया छ तपाईँको धन्नै अहिले हामी उभिरहेको यो धन्नै धन्नै 1900देखि 2000 मिटरको उचाइमा हामी छौँ अहिले होइन। यो हिसाबले हेर्दाखेरि चाहिँ अनि फेरि फर्माउलो गर्मीले तातिरहेको धादिङ बेसी, गजुरी, मलिखोबाट अनि त्यो लगायतको क्षेत्रबाट पनि छ्याट्टै शुक्रबार भएपछि बिदा भएपछि बेलुका चाहिँ हामी आज त्यहाँ पुग्छौँ भने मात्रै 1-1.5 घन्टाको बाटो तय गर्न सक्यो भने हामी ठ्याक्कै यो भेगमा सजिलै आउन सक्छौँ है। त्यही भएर म सम्पूर्ण जो चाहिँ अलिक फरक ठाउँमा गएर चाहिँ फरक अनुभूति लिने अनि प्रकृतिको चाहिँ सुन्दर काखमा बसेर चाहिँ त्यसको अनुपम स्वाद, त्यसको चाख लिन सक्ने, आनन्द लिन सक्ने खालको छ भने आउनुहोस् फेरि एकचोटि गङ्गा जमुना घुम्न, यो कुकुरधारा घुम्न। अनि अन्य धेरै पर्यटनका गन्तव्य छ जो चाहिँ यहाँ मौजुद छ यो गङ्गा जमुनामा। त्यसको निम्ति चाहिँ म तपाईँलाई हृदयदेखि नै यहाँ आइदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद।